तीनवटा निर्णय गरेका छौँ हामीले। यसमा चाहिँ प्रदर्शनका क्रममा ज्यान गुमाउने प्रदर्शनकारी र सुरक्षा निकायका कर्मचारीको सम्मान स्वरूप राष्ट्रिय शोकको रूपमा मनाउने र राष्ट्रिय झण्डा आधा झुकाउने एउटा यो निर्णय छ। दोस्रोमा चाहिँ मृतकहरूको परिवारलाई काजक्रिया बापत प्रति मृतक रु 1 लाख उपलब्ध गराउने, रकमको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने। 3 नम्बर, परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकका शवहरूको व्यवस्थापनका लागि निशुल्क सवारी साधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने भनेर तीनवटा आज निर्णय गरेका छौँ। थप निर्णयहरू
झन्डा कहिले झुकाउने, कति समय?
त्यो चाहिँ पछि मिति तय गर्छौँ। यो मन्त्री परिषदमा लानुपर्ने विषयवस्तु। पहिलो कुरा देखिने अनुहार त अब सम्माननीय प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू नै हुनुहुन्छ। उहाँ एउटा अभिभावक हो हामी सबैको। हामीले त उहाँलाई आमाको रूपमा लिएका छौँ, पीडितहरूले पनि आमाको रूपमा लिनुभएको छ, आन्दोलनरत पक्षले पनि आमाको रूपमा लिनुभएको छ। मलाई लाग्छ जसले अहिले चाहिँ आफू विस्थापित भइयो भनेर महसुस गर्नुभएको छ उहाँहरूले पनि आमाको रूपमा लिनुभएको छ। यहाँको सुरक्षा संयन्त्र, कर्मचारी तन्त्रमा रहनुभएका सम्पूर्ण नागरिकहरू, समग्र देशवासीले उहाँलाई एउटा अभिभावकको रूपमा लिएको छ, आमाको रूपमा लिएको छ। अब आमाले चाहिँ सबैलाई माया गर्नुपर्छ, स्थितिलाई सामान्यीकरण गर्नुपर्छ, माया ममता मेलमिलापको वातावरण बनाउनुपर्छ। अब मेलमिलाप भए पनि फेरि पनि राजनीतिको कुरा हुँदाखेरि जब राजनीतिको विषयवस्तु हुन्छ त्यतिखेर प्रतिनिधित्वको कुरा हुन्छ र त्यसको लागि निर्वाचन नै एउटा लोकतान्त्रिक माध्यम हो। त्यसकारणले कोही विस्थापन भयौँ भन्नुभएको छ, दलमा परिवर्तन प्रतिबन्ध लगाउने भन्ने कुरा छैन, त्यो सर्वथा त्यो चाहिँ संविधान विपरीत हुन्छ, त्यो कुरा होइन। र जो विस्थापित हुनुभयो फेरि आउने, उहाँहरूको पुनरागमन हुने अवस्था रहेछ। अझै पनि जनताले हामीलाई फ्रेस म्यान्डेट दिन्छ भन्नुहुन्छ भने पनि त्यसको लागि इलेक्सनमै जानुपर्छ। र नयाँ जसले चाहिँ जनविद्रोह गर्नुभयो र यो अवस्था आयो, अहिले यो अन्तरिम सरकार गठन हुने र प्रतिनिधि सभाको विघटन हुनेसम्मको अवस्था आयो र यसमा पनि नयाँले पनि जनविद्रोहमा त आफूले जित्नुभयो अथवा जित्नेतर्फ उन्मुख हुनुभयो, जित्नुभयो भनेपछि अब त्यसको पनि फेरि पुष्टि चाहिँ पूर्ण रूपमा पुष्टि चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचनबाट गर्नुपर्नेछ। त्यसकारणले सबै हिसाबले हेर्दाखेरि निर्वाचन चाहिँ स्वतन्त्र निष्पक्ष हुनुपर्छ, फ्री र फेयर इलेक्सन हुनुपर्छ। फ्री र फेयर इलेक्सनको लागि चाहिँ त्यस्तै खालको सरकार हुनुपर्छ जसले चाहिँ आमाको जस्तो भूमिका खेलोस्, अभिभावकको जस्तो भूमिका खेलोस्। त्यसको लागि हामीले सुशीला कार्की जस्तो व्यक्तित्व पाएका छौँ र उहाँको व्यक्तित्वलाई सुहाउने गरी मन्त्री परिषदमा मन्त्रीहरू छनौट हुनुपर्छ र अब त्यही उद्देश्य साथ हामीहरू आएका छौँ। हामी ठ्याक्कै त्यस्तै त हामी छौँ छैनौँ आफैले भन्ने कुरा भएन, तर त्यो हामी अनुसरण गर्न तयार छौँ। अहिले चाहिँ मूल कुरा भनेको यही हो। अब खास गरेर यो एउटा शोकको घडी हो, शोक दिवस मनाउने भनेर निर्णय अगाडि बढ्दैछ। मन्त्रालय स्तरको निर्णय त भयो, तर अब यसलाई मन्त्री परिषदको स्तरमा लानुपर्नेछ, लगभग आजै हुन्छ। त्यसपछि अब जो मृतक हुनुहुन्छ, मृतकहरूको धेरै अप्ठ्यारो अवस्थाहरू छ। अहिले पनि कतिपयको दाह संस्कार हुन बाँकी छ, दाह संस्कारभन्दा अगाडिको अवस्थामा पोस्टमर्टम गर्नुपर्नेछ। त्यसको लागि पनि अब शवको आइडेन्टिफिकेसन हुनु पर्यो, पहिचान हुनु पर्यो। कतिपयको आइडेन्टिफिकेसन नै भएको छैन। जसको आइडेन्टिफिकेसन भएको छ उहाँहरूको पनि परिवारको सदस्यहरू त्यहाँ आएर त्यसमा चाहिँ कानुनी प्रक्रिया छ, केही औपचारिकता छ, त्यो औपचारिकतामा आइदिनु पर्ने हुन्छ। र त्यसको लागि फेरि पनि राज्यको तर्फबाट, सरकारको तर्फबाट सहयोग हुनुपर्छ, आर्थिक सहयोग हुनुपर्छ, अरू सहयोग हुनुपर्छ, जुन चाहिँ एउटा अभिभावकीय भूमिका हो। त्यो चाहिँ त्यसको सुरुवात अलि अगाडिदेखि भएको थियो, केहीको दाह संस्कार पनि भयो, त्यो अगाडि प्रक्रिया अगाडि बढेको थियो, केहीको चाहिँ बाँकी थियो। खास गरेर आज हामीले प्राप्त गरेको तथ्याङ्क अनुसार टिचिङ हस्पिटलमा जहाँ चाहिँ फरेन्सिक डिपार्टमेन्ट छ, त्यहाँ पोस्टमर्टम हुन्छ। त्यो पोस्टमर्टम हुने त्यहाँ चाहिँ 20 जना मध्ये 12 जनाको आफन्तहरू नआउनु, आफन्तहरूलाई केही सहजीकरण गर्नुपर्ने थियो। त्यो सहजीकरण गरेपछि सद्गत गर्ने कुरा, त्यो राष्ट्रिय सम्मानको साथ सद्गत गर्ने कुरा त्यहाँ जोडिएको छ। 8 जनाको चाहिँ अझै पनि सबको नै आइडेन्टिफिकेसन भएको छैन। अब त्यसको अलि जटिलताहरू छन्, केही समय पनि लाग्न सक्छ। यो प्रक्रियामा अहिले छ। त्यसकारण अहिले चाहिँ खास गरेर पीडित समुदायको, पीडित पक्षको चाहिँ माग र आन्दोलनरत पक्षको, पीडित त त्यसको पनि फेरि अभिभावक त आन्दोलनरत पक्ष हो। अहिले त राज्य नै पनि अभिभावक हो उहाँहरू सबैको, हामीहरू सबैको व्यक्तिगत रूपमा भन्दाखेरि। अब त्यसमा चाहिँ राष्ट्रिय सम्मान दिएर उहाँहरू शहीद घोषणा भइसक्नु भएको छ। शहीद घोषणा भइसकेपछि राष्ट्रिय सम्मान साथ उहाँहरूको अन्त्येष्टि हुनुपर्छ। अब त्यो कुन स्तरको राष्ट्रिय सम्मान दिने भन्ने कुरा मन्त्री परिषदले नै निर्णय गर्छ। कतिपय अब यो चाहिँ देशको यो रकम कलमसँग सम्बन्धित विषयवस्तुहरू, क्षतिपूर्ति राहतका विषयहरू, त्यो विषयवस्तुहरू मन्त्री परिषदमा लानुपर्छ, अन्यथा फेरि बेरुजु हुन्छ, पछि कानुनी झमेला आउँछन्। ती विषयहरू पनि अहिले यहाँबाट प्रक्रिया अगाडि बढ्छ। अब मैले यसो मूल्याङ्कन गर्दाखेरि धेरै विषयहरू गृह मन्त्रालयसँग जोडिँदा रहेछन्। त्यस कारणले मैले आफ्नो यसमा क्षमता अभिवृद्धि गरेर सबैलाई राम्रो हुने गरी, भनिन्छ नि एउटा समन्यायिक सन्तुलन हुने गरी, इक्विटेबल ब्यालेन्स हुने गरी, कसैको पनि चित्त नदुख्ने गरी, कहिलेकाहीँ अब गल्ती नै भारै छ भनेदेखि त अब चित्त दुखाएर पनि के गर्नु होइन, गल्ती गर्नेले गल्तीको महसुस गर्नुपर्छ चित्त दुखी दुखी पनि। अन्यथा चाहिँ जसलाई जस्तो खालको व्यवहार हुनुपर्ने हो राज्यले अथवा राज्यको अहिले नेतृत्व गरिरहनु भएको अभिभावक अथवा आमा सुशीला कार्कीले र उहाँको इन्टायर टिमले त्यही अनुसारको हामीले नीति लिएर अगाडि बढ्छौँ होइन, आमालाई मन नपराउने।
होइन, आमाको शासन भन्ला कि बाको शासनपछि आमाको शासन भन्ला।
हजुर, त्यस कारणले अब यसमा म धेरै लामो बोल्दिनँ, मैले बिम्बको रूपमा भनिसकेको छु, यसको व्याख्या आफै गर्नुहोस् अहिले।
एउटा सानो जिज्ञासा, हजुर आउँदै गर्दाखेरि पनि जुन खालको तोडफोड आगजनी देख्नुभयो, यो ठिकठाक कहिलेसम्म होला?
हजुर, यो अब हामीले यसको त समग्र तथ्याङ्कहरू लिनुपर्छ। अब राज्यको क्षमता कति छ, के छ, केलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्ने हो होइन, तत्काल सुचारू गर्नुपर्ने विषयवस्तुहरू के के हुन्, अब दीर्घकालमा गर्ने कुराहरू के के हुन्, राज्यको बजेटको अवस्था के छ होइन, बजेट पहिले नै अब एलोकेसन भइराखेको छ, त्यसको फेरि अब त्यसलाई कसरी मिलाउने भन्ने कुराहरू छ। यी सबै कुराहरू अब यो मन्त्रालयको मात्रै विषयवस्तु पनि होइन, अरू मन्त्रालय अरू एजेन्सीसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। अब नागरिककै पनि यसमा धेरै ठुलो दायित्व हुनसक्छ, अब नागरिकले पनि नागरिक स्तरबाट पनि सहयोग जुटाएर गर्नुपर्ने हुनसक्छ। अब यो त यहाँहरूले देख्नुभएको छ, पुलिसको अब पुलिस पोस्टहरू नहुँदा असुरक्षित हामी नै भएका छौँ। अब यहाँको सार्वजनिक अब संस्थाहरू खास गरेर सरकारी कार्यालयहरू नहुँदाखेरि सेवा प्रवाह अवरुद्ध भएको छ। सर्वोच्च अदालत जस्तो राज्यको जहाँ सर्वोच्च अदालतै छैन, जहाँ न्यायपालिका नै छैन भने के राज्य भयो, जहाँ चाहिँ कार्यपालिकाले आफूले कार्य सञ्चालन गर्ने अफिस पनि छैन भने के राज्य भयो, जहाँ चाहिँ संसदको भवन पनि अहिले त्यो पनि अहिले अब ध्वस्त भएको छ। अब त्यो राज्य भन्नको लागि चाहिँ चाहिने जे जे पूर्वाधार हुन् त्यो पूर्वाधारहरू त मलाई लाग्छ राज्यको यो सरकारको पहिलो प्राथमिकतामै पर्छ। र यो विषय चाहिँ यो हामीले मात्रै यहाँबाट मात्रै भनेर हुने कुरा छैन। यसलाई यहाँहरू सबैको साथ सहयोगले राम्रो हुँदा हामी सबैलाई राम्रो हुने हो। त्यस कारणले विवाद बढाएर अहिले चाहिँ पछि फर्किने भन्दा पनि अब विवादलाई घटाएर हामी चाहिँ अगाडि बढ्ने प्रक्रियामा जान्छौँ। मलाई लाग्छ यो एउटा ऐतिहासिक अवसर हो, अहिले अवसर मिलेको छ, क्षति भए पनि ऐतिहासिक अवसरको लागि ढोका पनि खुलेको छ। त्यो भनेको चाहिँ अहिले सुरुवात गर्ने र त्यसलाई निर्वाचनबाट चाहिँ थप प्रमाणीकरण गरेर अलि दीर्घकालीन रूपमा राज्यले पक्कै पनि एउटा सही बाटो लिन्छ भन्ने मलाई विश्वास छ।